सम्पूर्ण साथीहरू नमस्कार, स्वागत छ मेरो युट्युब च्यानल चौबिसे भ्लग्स प्लस मेरो फेसबुक पेजमा। आज चाहिँ हाम्रो बसन्तटार साबिक चौबिसे-8 सोक्रोपाको खानेपानी मुहान बाटो प्लस मुहान सरसफाइ कार्यमा चाहिँ हाम्रो श्रमदान हुनु गइरहेको छ। अत्यन्तै अप्ठ्यारो बाटो तपाईहरुले देख्न सक्नुहुनेछ। यहाँ साथीहरू अघि नै आएर धमाधम काम गर्दै हुनुहुन्छ। मलाई लाग्छ मलाई गाली गर्नुहुन्छ कि जस्तो लाग्छ, किनभने म ढिलो आएँ। बाटो नै अत्यन्तै अप्ठ्यारो थियो। बाटो बनाउँदै बनाउँदै आउँदै क्रममा चाहिँ ढिलो पनि हुनु पुग्यो सम्पूर्ण साथीहरू भन्दै यहाँ हाम्रो साथीहरू श्रमदान गर्दै हुनुहुन्छ। चाहिँ यो अवस्थामा पुगेको छ। यो चाहिँ ठ्याक्कै सम्मेवा चोकदेखि मुनतिरको जुन हाम्रो खानेपानीको मुहान रहेको छ, हाम्रो प्लम्बर खानेपानी हेर्ने हाम्रो दाइ हुनुहुन्छ, उहाँले चाहिँ हेर्नुहुन्छ। विशेष गरेर आज उहाँले एक्लै नसकेर चाहिँ हामी सम्पूर्ण गाउँवासीहरू चाहिँ आएका छौँ। अब यो खानेपानी चाहिँ हाम्रो यो पक्कै पनि अर्को साल त यो भेलले पहिरोले बगेर लाने रहेछ, बगाएर लाने रहेछ भन्ने कुरो चाहिँ यहाँबाट पनि प्रत्यक्ष प्रसारणबाट तपाईँहरूले हेर्न सक्नुहुनेछ। यस्तो बिजोक यस्तो अवस्थामा छ सम्पूर्ण साथीहरू। सम्बन्धित व्यक्तिहरूले यसको पनि रिपेयरिङको लागि अथवा यसको कहाँ चाहिँ बनाउँदा ठिक हुन्छ भन्ने कुरो चाहिँ निहालेर
यो गाड्नु पर्ने,
वैकल्पिक खानेपानीको मुहान बनाइदिनको लागि अनुरोध गर्दै यहाँ आजको हाम्रो श्रमदाता, हाम्रो सोक्रोपाका श्रमदान गर्ने हाम्रो सम्पूर्ण टिमहरू चाहिँ यहाँ केही टिमहरू यहाँ हुनुहुन्छ। कति अप्ठ्यारो यो त पहिरोले बगिहाल्छ नि, यस्तो रहेको छ।
यो पाइपलाई गाँस्ने हो कि क्या हो?
अब यो गाँस्ने अर्को उताको मुहान रहेछ, त्यो मुहान चाहिँ सफाइ गर्नुपर्ने रहेछ। अब यहाँ यस्तो छ। अब यो अर्को यो एउटा मुहान त यहाँ एउटा पानीको मुहान त यही भयो र ट्याङ्की भयो, र अर्को प्लस पल्लो पाटामा चाहिँ रहेको छ, भागमा रहेको छ, त्यहाँको सफाइ गर्नुपर्ने मुहान। हाम्रो पानी सफाइ गर्ने हाम्रो श्रमदाताहरू चाहिँ यहाँ आएर चाहिँ हेर्दै हुनुहुन्छ अब कसरी बनाउनु पर्ने भनेर। गाह्रो छ। ल साथीहरू, सम्पूर्ण साथीहरू, हामी चाहिँ अब खानेपानीको मुहानको सरसफाइ प्लस बाटो सफाइ पछिको हाम्रो यो अब यो मुहान हामीले चाहिँ योभन्दा धेरै रिपेयरिङ गरेर चाहिँ नसकिने भयो। त्यस कारणले चाहिँ हामी चाहिँ अब यहाँ सामान्य बाटो प्लस सरसफाइ गर्दै हामी चाहिँ सोक्रोपा हाम्रो खानेपानीको जुन ट्याङ्की रहेको छ, मेन ट्याङ्की, त्यहाँसम्मको बाटो सफाइ गर्दै जाने हाम्रो प्लान रहेको छ। सो प्लान योजना अनुसार चाहिँ हाम्रो सबै दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ जाँदै हुनुहुन्छ सफाइ गर्दै। यस्तो रहेको छ सम्पूर्ण साथीहरू, देश विदेशमा बस्नुहुने हाम्रो सोक्रोपावासी, सार्तोक्पावासीहरू, हाम्रो खानेपानीको मुहान एउटै हो। सार्तोक्पाको चाहिँ उहाँ तल रहेको छ भने अत्यन्तै अप्ठ्यारो रहेको छ। सार्तोक्पाको पनि बाटो यस्तो रहेको छ, सार्तोक्पाको पनि अप्ठ्यारो बाटो नै यस्तो छ, गाह्रो हुँदो रहेछ है। ल साथीहरू, यस्तो रहेको छ। अब साथीहरू चाहिँ यता के गर्दै हुनुहुन्छ, खानेपानीको मुहान सफाइ गर्दै हुनुहुन्छ भन्ने नै मलाई लागेको छ। कस्तो रहेछ म पनि पुगेको छुइनँ, जाँदैछु है साथीहरू। आमामामा गाह्रो रहेछ है। ल ल आमामा यहाँ पो रहेछ। खानेपानीको मुहान त अत्यन्तै यो पहिरोले यस्तो अवस्थामा पुगेको छ, यस्तो रहेको छ है। ल यस्तो अवस्थामा छ खानेपानीको मुहान चाहिँ अत्यन्तै अप्ठ्यारो। यो त सबै लगेछ नि त नि। हाम्रो साथीहरू चाहिँ यहाँ सफाइ गर्दै हुनुहुन्छ है साथीहरू, सम्पूर्ण साथीहरू। यहाँ सम्य चौबारी मुनिको यो जङ्गलमा चाहिँ हाम्रो खानेपानीको मुहान थियो।
यो पहिरोले झन्डै लगेन छ, पुर्नु चाहिँ पुरेको रहेछ। हामी सफाइ गर्दैछौँ।
फेरि है फेरि लग्थे।
त्यहाँ ढुङ्गै छ होला के।
केही छैन, यति डह्रो छ।
यहाँ माथि ढुङ्गाले नै छेकेको छ। एकैछिनै दौरा मात्रै हालेर राखेँ ल।
बिस्तारै बिस्तारै हल्लाउँछु होइन, त्यहाँ खोज्नु ल।
ल दिएको छैन मासुले, अझै तल छ।
तल छ।
यो थुक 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 ल।
ऊ त्यसको हात लामो छ, त्यसलाई हाल्नु लाउनु त।
गोटे कान्छ।
उता त्यो फक्ताङबामाथि पुग्छ त्यसले गर्दा।
अलिक ठुलो गहिरोमा गर त, गहिरोमा। यहाँ तल, यहाँ तल, यहाँ तल, यहाँ तल, त्यहाँ तल।